अब चाहिँ भात चलाउने बेला ठ्याक्कै बेलामा आइपुगेको छ नि त, साग धोएर चलाउनेलाई टक्कसँगले उम्लेर रेडी भएछ मेरो भात चाहिँ होइन। सुक्खा पानी पनि। अब चाहिँ यसलाई म एकछिन ओथाउँछु अनि साग फ्राई गर्छु। साग चाहिँ पट्टाङ पुटुङ भुटेर होइन खानुपर्छ, धेरै बेर भुट्नु पनि हुँदैन सागको, फेरि उ जान्छ नि त। मलाई चाहिँ साग फेरि काँचो काँचै मनपर्छ है, साग चाहिँ धेरै प्यात्त भएको नि मन पर्दैन। साग चाहिँ मलाई ठ्याक्क काँचै काँचै मनपर्छ। भात चाहिँ मैले छोपेँ यो चाहिँ। अब यता चाहिँ म साग केलाउँछु ल। दाल यहाँ रेडी भएको छ अघि नै पाकेर। निको रोटी चाहिँ आज यति छ है, बिहानको खाइसकेँ अघि। बुढेसकाल लागेछ, कुखुरा कराएको सुन्नु है हाम्रो चाहिँ। साग चाहिँ यस्तो छ है, यसको पत्ताहरू पनि ठुल्ठुलो छ। यो चाहिँ यो अलि चाहिँ पाक्दैन कि है, कि पाक्छ? ठुल्ठुलो बनाउने साग चाहिँ भन्नु लागेको छु बाख्रा भनेर सेती होला भनेको सिगारी पो आएछ मुखमा। साग चाहिँ यसरी भुट्ने, यसलाई चाहिँ नकाट्नु पऱ्यो मसिनो ठुल्ठुलो बनाएर खानु पऱ्यो भनेर सोच छ हाम्रो चाहिँ। साग चाहिँ अब पकाउँछु म। दाल यी यस्तो भइसक्यो पाकेर अघि बुढालाई आगो बाल्नु लागेको लागेकै झन् डढ्यो होला सायद। म कोदाउने भन्दै थिएँ नि त, अनि बुढालाई आगो बाल्नु बाल्नु बुढा भनेको पनि नहेरिकन सुइँ आगो बाल्देखि बाल्देखै यसो भरे सुन्छु साग दाल त कस्तो डढे जस्तै बास्ना आउँछ, तर डढ्नु चाहिँ डढेको छैन। मैले साग चाहिँ मजाले बाहिरै धोएर आएको छु अघि धारामै, देखिहाल्नु भएको छ तपाईँहरूले पनि। मैले एउटा एउटा गरेर धोएको छु। अन्डा फुल फुल खानुपर्छ अन्डा। से कालीको 10वटा त भइसक्यो, 11वटा भयो आजसम्म। सबै पकाउनु धेरै हुन्छ भन्छु। अब जन छु दुईजना, साग छ एक काडी, यो आरी चाहिँ चाउचाउमा हालिदिएर म बनाउँछु एक दिन। अब दाल उघार्छु ल यहाँनिर। दाल चाहिँ होइन कस्तो भएको छ भनेदेखि बा डढ्यो कि भन्ने डर छ, डढेको छैन के र। ए मलाई यस्तै मनपर्छ, रातो भएको मनपर्छ मलाई दाल चाहिँ, मलाई त्यस्तै भएछ दाल नि। यसको लागि छेपी मैले अहिले ल्याइसकेको छु। ए यो चाहिँ हाम्रो गाउँको दाल है, एकदम गाउँको यो पाइने बारीको डिलडिल रोप्छौँ हामी चाहिँ, त्यही दाल हो। अनि घोडे पनि छ, कालो पनि छ नि, यहाँनिर मिसाएको छु। यहाँ देखिहाल्नुहुन्छ त्यही दुई खालको दाल यहीँ छ हाम्रो रेडी। अरू भित्र पनि छ माथि, तर मलाई चाहिँ तलमाथि पस्नुभन्दा बरु यहीँ राख्नु पर्यो भने त मैले यहीँ राखेको। मैले चाहिँ यो चाहिँ पकाउने बेलामा टक्क खोजेको धोयो पकाएँ, अस्ति ल्याएर राखेको थिएँ नि त, जाडो भयो जस्तो भयो, भात अलिक ठुस्सो भयो क्या हौ। यहाँ चाहिँ होइन छेपी काटेर लाउँछु म, खै छेपी। अब छेपी यहाँ पानी चाहिँ पड्केर कहाँ पुग्ने हो, हाम्रो घरमा कत्रो प्लेन करायो हौ, सुन्नुभयो?
छानामा बस्थ्यो।
अँ ल आज मैले लाएँ ल छेपी। दालमा यो चाहिँ छेपी झाटेको है मैले चाहिँ, भर देख्नुभयो होला च्वाइँ गरेको। ल यसलाई चाहिँ अब यो ओल्लो अगेना बसाइदिइराखौँ, तातिरहन्छ नि त ओल्लो अगेनामा। पल्लो अगेनामा साग पकाउँछु। साग हामीलाई चाहिँ मनपर्छ र म चाहिँ राखेको हो है। ल अब चाहिँ म साग पकाउनु रेडी, यहीँ राख्नुपर्छ तले एकछिन। अब चाहिँ यसलाई यहाँ राखौँ, फेरि पड्केर मैतिर आउँछ र। साग लाएँ ल, यसलाई नुन लाउँ है। नुन चाहिँ मेरो फेरि कडै हाल्ने बानी छ है। ल यति त लाउनुपर्छ, एक कडै साग छ, घर्दा ओर्दा ठिकै हुन्छ अहिले। यसलाई चाहिँ म एकछिन छोप्नु पर्यो हौ। छोप्ने कहाँ राखेँ मैले अघि, लिएको थिएँ त। भात चाहिँ होइन अघि पाकेको जस्तो भएर चाहिँ यहाँनिर सेलाओस् न। अहिले दाल पनि तातो, भात पनि तातो, तरकारी पनि तातो भने त अग्राको हुन्छ त, खानु सकिँदैन त अहिले पोलेर। अहिले अब साग हेर्छु है त कस्तो भयो यसको अनुहार। आमामा पानी के धेरै आएको यसमा? आमामामा सुकिन्जेल पकाउनु कि के प्याट्ट हुँदो हो त। साग चाहिँ हेर्नु न साथीहरू, यस्तो भयो मेरो त। म त झोल सुक्छ भनेको त नछोप्नु पर्यो है बाबा। अब चाहिँ साथीहरू हामी चाहिँ होइन धेरै पाकिसक्यो कि अघिदेखिको पानी सुक्दैन, पानी अब नसुकोस्, पानी खाइँदैन नि त, साग मात्रै खाइन्छ है। ल अब चाहिँ म खाना पस्केँ ल, खाना पस्किन्छु, खाना पस्केर हामी खानेछौँ। यहाँ तरकारीको डाडु, यहाँ दाल यता, खाना यता, दालमा चाहिँ भुङ फेरि आउँदैन। ल मैले चाहिँ खाना पस्किन सुरु गरेँ है। यताबाट खाना पस्केँ, यता खाना भयो। अब यहाँ तरकारी लाउँ, तरकारी भयो। अब यसमाथि अचार है, अचार लाङठाङै पो रहेन त यता त। अझ मैले पनि हालिदिन्छु ल अचार, कस्तो साह्रो छ खोल्नु सक्दिनँ। नखाने मलाई त लाउँछु। अस्ति योसँग पनि खाएको मैले खाना। यो चाहिँ हाम्रो करेलाको अचार है, बुढाले मन पराउनु हुन्छ हुन्न होइन, खाएर भन्नु। यो प्लस यहाँ धुलो अचार पनि छ नि त, नमिठो भएमा यो चाहिँ यसरी नै हालिदिनु पऱ्यो। ल अनि खानामा रहेछ अब बाँकी हाम्रो दाल। ल यो भइहाल्यो, दाल पस्क्यौँ। लुगा नि कस्तो चिपिक चापाकै हुँदैन घरिघरि। दाल पनि आयो ल, दाल यहाँ एउटामा आयो, अब एउटामा आउनु बाँकी। अघि भनेकै हुन्छ खालि के साह्रो हौ भन्नुहुन्थ्यो त्यही। ल दाल, अझ दाल भात तरकारी खाने प्लस खोर्सानी पनि छ एउटा। मेरो लागि चाहिँ खोर्सानी खान्छु, बुढा चाहिँ खोर्सानी नखाने अरे। आज म खोर्सानी खाँदिनँ भन्नुहुन्छ अघिदेखि, मेरो लागि खोर्सानी। ल अब चाहिँ म ल्याएर माथि राखेर मुढामा खाऊँ कि राखेर यता मुढा मुढा दिनु तर लगाइदिउँ। ल झर्दैन त हौ।
अलि नलागे मलाई राख्नुपर्छ। दालमा नुन कम्ती भएछ साथीहरू, त्यही भएर नुन चाहिँ लगाएको है मैले यहाँनिर। अब चाहिँ खाना खान सुरु गरेँ है त मैले। अचार चाहिँ यहाँ राखौँ। सुरुमा चाहिँ खानाबाट सुरु गरौँ है त। खाएँ है। पिरो भयो। अरे अचार अस्ति खाएको थिएँ, मिठो लाग्यो मलाई। कुरुम कुरुम छ है। मैले अस्ति खाएको क्या, मिठो लाग्यो। त्यही भएर आज बिलोनीको अचार नपिसेको के, त्यही खानु पऱ्यो भनेर अचार। अचार पनि टोकेको पिरो छ नि त, धुले अचार पनि हेर्नु टोकेको पिरो भयो। धुले अचार अझ दिउँ। र केही अलग राख्नु न।